सरकारले संसदमा पेश गरेको नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संसदको राज्य व्यवस्था समितिमा भएको लम्बेतान छलफलमा सहमति नजुटेपछि शीर्ष नेताहरूसँग समेत छलफल गर्न भन्दै 9 सदस्यीय उपसमिति गठन गरेको हो। नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुषलाई कस्तो नागरिकता दिने भन्ने विषयमा समितिमा सहमति हुन नसक्दा उपसमिति गठन गर्नु परेको हो।
हामी समानताको व्यवहार गरौँ। यही एउटा बडो उपयुक्त बेला हो। हामी जति बेला यहाँ छलफल गर्दैछौँ यो समानताको दुई देशीय सम्बन्धका हिसाबले चाहिँ ज्यादै महत्त्वपूर्ण समानताको सम्बन्ध, छोरी र बुहारीलाई बराबर गर्ने सम्बन्ध कायम गर्न सक्ने एउटा अवसरमा छ। बडो गम्भीर प्रकारले छलफल गरौँ। तर छलफल फेरि हाम्रो यही समितिमा हामी 25-26 जना बसेर टुङ्गिने विषय भन्ने छैन। यो पूर्ववक्ता मान्यज्यूले भने जस्तै यो संविधान पनि हिजो सहमतिको संविधान हो, संविधान सभाको निर्वाचन पनि सहमतिबाट हो, अनि संविधान लेख्ने कुरा पनि सहमतिबाट हो र यो पनि हामीले कुनै न कुनै एउटा राजनीतिक सहमति जानुपर्छ। किन हामी भित्रै हामी यही हाम्रा मत छन्, आउँदै बित्तिकै पाउनै पर्छ भन्ने पनि छौँ। हामी फेरि हाम्रा नेपाली चेली बराबरको व्यवहार गरौँ भन्ने पनि यहाँ छौँ। त्यसो भएपछि यहीँनिर अहिले भर्खरै हामी मात्रै बसेर हुने विषय छैन।
सबै दलका सांसद सदस्य रहने गरी गठन गरिएको उपसमितिलाई सबै दलका शीर्ष नेतासँग छलफल गरी 14 दिनभित्र विवादित विषयमा सहमति गरी प्रतिवेदन तयार गर्न समितिले निर्देशन दिएको छ।
नागरिकताको इस्यु सहज छैन। हाम्रो जस्तो मुलुकमा नागरिकताको इस्यु विवादमा आइरहेकै हो, यसलाई पनि स्वीकार्नुपर्छ। त्यस कारणले केही पनि भएको छैन भन्ने कुरा पनि ठिक होइन। तर यो सबकुछ यसैले सम्पूर्ण समस्या आइरहेछ भन्ने पनि होइन। समस्या जे आइरहेछ नआएको पनि होइन। त्यसकारण यसलाई अझ गम्भीर ढङ्गले छलफलमा ल्याउनुपर्छ। पार्टीहरूको बीचमा पनि एउटा सहमति बन्नुपर्छ भन्ने मलाई लागिरहेको छ अझै पनि। र एउटा यो छलफलको एक राउन्ड दुई राउन्ड पनि भइसकेपछि फेरि हामी यसमा छलफल गर्न लागेका हुनाले यसलाई एउटा सानो समिति बनाइदिएर उपसमिति तयार गरिदिएर पार्टीहरूको बीचको सहमति पनि बन्नुपर्छ। किनभने संविधान स्वयं पनि पार्टीहरूको सहमतिको दस्तावेज हो। संविधान बनाउँदा पनि त्यसरी गएको हामी र यससित सम्बन्धित कानुन बनाउँदा पनि त्यो सहमति खोज्नु ठिक हुन्छ होला।
समितिमा नेपालीसँग विवाह गर्ने विदेशीलाई कति समयमा कस्तो किसिमको नागरिकता दिने भन्ने विषयमा सबैभन्दा बढी विवाद छ। त्यसबाहेक नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकता दिने विषयमा समेत दलहरूका बीचमा आआफ्नै अडान छ। अब यो विषय पनि उपसमितिले टुङ्गोमा पुर्याउनेछ।
अनौपचारिकमा हामीले र औपचारिकमा पनि हामीले सबै दलहरूसँग छलफल गर्नै पर्छ। सबै दलहरूसँग छलफल गरेर राय सल्लाह लिनै पर्छ। उच्च स्तरका नेताहरू भनौँ न, शीर्षस्थ नेताहरू सबैसित यसको छलफल हुन, राय लिन आवश्यकै छ। मैले सुरुमै बैठक सुरु गरेको दिन भनेको थिएँ, सभापतिज्यूको ध्यान छ भने म ध्यान आकर्षण गराएको थिएँ कि यो पहिला सहमतिको कुरा हामी हेरौँ है भनेको थिएँ। त्यो कुरा नगरिकन यो त हाम्रो अधिकार हो, टुङ्ग्याउँला अधिकारको हिसाबले, तर त्यहाँ गर्न व्यवहारिक रूपमा जरुरी नै छ, त्यहाँ गरिहाल्छौँ।
त्यसबाहेक गलत विवरणका आधारमा नेपाली नागरिकता लिने विदेशी र स्वदेशीलाई कस्तो दण्डको व्यवस्था राख्ने भन्ने विषयमा समेत सांसदहरू विभाजित छन्, जसका कारण नागरिकता विधेयक विवादित बनेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।